बाँचुन्जेल त हो नि माया मोह मरिसकेपछि त उहाँको लागि म जे गरे पनि उहाँले देख्नुहुन्न, मेरो मनमा अलिअलि शान्ति होला, तर यसरी प्रत्यक्ष भएर हामीले गरेको सम्मान र अप्रत्यक्ष रूपमा गरेकोमा अलिकति कहाँ न कहाँ त खड्किन्छ नि त। मम्मी निस्किन्छु ल भन्छु क्या, अनि मम्मीले म निस्किन्छु नभनिकन नि कान्छी बेलुका चाँडो आउनु ल भन्नुहुँदा पनि हुन्छ नि, मलाई कति सेक्योर फिल हुन्छ क्या दाइ।
म त नानी मेरो मनले त क्या भन्छ, आफ्नै मिल्ने आफ्नै कुटुम्बमा मिल्ने जात आफ्नै जातिमा। अब आफ्नो जात भनेपछि त होइन, थरी थरीको थर हुन्छ हाम्रो। अब अम्बोले राई, यस्तो बान्तावा राई, थुलुङ राई।
विवाहित भएर बिताउनलाई त राम्रो सोच हुनु पर्यो, भित्री आत्मा सुन्दर हुनु पर्यो नि त दाइ, होइन? त्यही नै हो मेरो त। अब के अरे मम्मीले भन्नुहुन्छ राईसँगै विवाह गर्ने भनेर, ओके नो प्रब्लम यसमा दाइ, हुन्छ नि म रेडी।
गैरी है खेरमा धानै रोपी माली मामुङ्गीमा स्वरले भेट्दैन क्या।
भेट्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजबिसा। सिलिचुङ टेलिभिजनको यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आज चाहिँ विशेष गरी म चर्चित कलाकार, मोडेल तथा भिजे सीता राईको घरमा आएको छु र आज सीता राई मात्र होइन, उहाँको ममतामयी आमा पविमाया राईसँग पनि कुराकानी गर्नेछु। हजुर, यति बेला चाहिँ मेरो अतिथि द्वय सीता राई र उहाँको ममतामयी आमा पविमाया राईलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, thank you दाइ।
आमा, हजुरलाई पनि नमस्कार।
नमस्कार बाबु।
कति हँसिलो हुनुहुन्छ, मिठो बोल्नुहुन्छ।
हजुर, हँसिलै भन्नु पर्यो नि नानी, जीवन बाँचेसम्म हँसाउनै पर्छ, रमाउनै पर्छ। आफ्नो देशको मान्छे सबै आफ्नै बनाउनु पर्छ, आफ्नै नाटो बनाउनु पर्छ नानी।
अहिले त यो उमेरमा त हजुर यति हँसिलो हुनुहुन्छ, यति मिठो बोल्नुहुन्छ होइन, हजुरको उमेरमा कस्तो हुनुहुन्थ्यो होला?
हे बाबरे नानी, उमेर त के भन्नु, उमेरमा म त चरा पनि पक्राउनु भन्छ, नाच्ने पनि गीत गाउनु चाहिँ बडा नजान्ने छु।
She is beautiful.
नाच्नुमा त मजाले म नाच्ने नानी।
तर होइन, गीत पनि राम्रो गाउनुहुन्छ मेरो आमाले।
अब बुढा छँदैछ के को डर भनेर हाम्रो त म त नाच्ने बजार हाट बजार गएँ जातरमा नाच्ने नानी। नमस्कार क्यामेराम्यान बाबु नमस्कार छ। अब भगवान्ले दिएको जीवनलाई त त्यसै मार्नु पनि हुँदैन। अब मर्छु हो कि मर्छु हो कि भन्ने ओ रोगले चापेछ मलाई, पछाडि त झन्नै ढलेको, तर छोराछोरीले यताउता दुःख गरेर पनि मलाई बचाइदियो नानी क्यामेराम्यान बाबु।
पक्कै पनि यति हँसिलो हुन्छ, यति रमाइलो हुनुहुन्छ, सायद उहाँ यो उमेरमा त्यस्तो हुनुहुन्थ्यो भने त्यो बेला होइन, जुन 17-18 वर्षको उमेरमा कस्तो हुनुहुन्थ्यो होला, कल्पना गर्न सकिँदैन। म यता सीताजीतिर आउन चाहेँ। सीताजी, सामाजिक सञ्जालमा तपाईँले आमालाई एकदमै केयर गरेको देखिन्छ होइन, एकदमै माया गरेको देखिन्छ। अनि भर्खरै तपाईँको जन्मोत्सवको अवसर पारेर आमालाई एउटा सम्मान पत्र भनेर पनि दिनुभएको थियो। खास यसलाई कसरी बुझौँ हामीले? त्यो माया गरेको त छँदैछ, तर यता सम्मान पत्र दिएकोलाई चाहिँ कसरी बुझौँ?
यो चाहिँ सम्मानपत्र चाहिँ सरप्राइज नै थियो दाइ, होइन? किनकि यस्तो हो, मेरो आमाले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, होइन? मलाई कस्तो ठाउँमा पढाइदिनु भयो, कस्तो ठाउँमा खुवाउनु भयो, कस्तो लगाइदिनु भयो, होइन? कस्तो ठाउँमा सुताउनु भयो, कस्तो स्कुलमा पढाउनु भयो, त्यो कुराहरूमा केही पनि गुनासो छैन। बस मेरो आमाले मलाई जन्म दिनुभयो, मेरो लागि त्यही नै भाग्यको कुरा हो। अनि के हो भने अब मेरो सपना तपाईँहरूलाई थाहा छ, त्यो पहिल्यैदेखि नाच्ने गाउने, होइन? गाउने भन्दा पनि नाच्ने, होइन? मोडलिङ सेक्टरमा भएकोले पनि म यताउता कार्यक्रमहरूमा जाँदाखेरि मैले धेरै सम्मानपत्रहरू पाएँ। अब हुन्छ नि, त्यो सम्मानपत्र पाउँदा पनि आफैलाई गर्व हुने क्या दाइ। अनि अब त्यो श्रेय त मेरो आमालाई जान्छ नि त, किनकि मेरो आमाले मलाई जन्म दिनुभयो, हुर्काउनु भयो, त्यसपछि न म यतिको सीता राई बन्न पाएँ त, होइन? अनि त्यो सम्मानपत्रमा चाहिँ जहिले मेरै मात्रै नाम हुन्थ्यो नि त, किनकि मेरो कामको सम्मान हो नि त त्यो त। अनि म चाहिँ एउटा सम्मानपत्र मेरो आमाको लागि पनि मेरो जन्मदिन विशेषमा बनाएर उहाँलाई सम्मान गरौँ न त, बाँचुन्जेल त हो नि माया मोह मरिसकेपछि त उहाँको लागि म जे गरे पनि उहाँले देख्नुहुन्न, मेरो मनमा अलिअलि शान्ति होला, तर यसरी प्रत्यक्ष भएर हामीले गरेको सम्मान र अप्रत्यक्ष रूपमा गरेकोमा अलिकति कहाँ न कहाँ त खड्किन्छ नि त, होइन? अनि यो जस मर्नमा जेठो कान्छो हुँदैन, जन्मिन पो आमा छोरी भएर जन्मियो त होइन। अब भोलि यदि म चाँडो गइहालेँ पनि एउटा सम्झना लायकको छोरी चाहिँ बन्न पाऊँ न, उहाँको आँखाबाट एउटा स्वतन्त्र आँसु झरोस् न। किनकि म मेरो आमा नै अगाडि जानुभयो भने पनि मलाई त्यस्तो कुनै पनि गुनासो नहोस् दाइ होइन। बाँचुन्जेलसम्म मैले मेहनत गर्छु, मेरो मेहनतले मलाई पे गर्छु, त्योले मेरो आमालाई खुसी पार्न सकौँ, म आफू खुसी हुन्छु होइन। त्यही भएको कारणले चाहिँ बाँचुन्जेल एउटा सम्झना लायकको छोरी र मेरो आमालाई जुन श्रेय जान्छ त्यो श्रेय चाहिँ जस्ट बोलीमा मात्रै थियो, मैले व्यापारमा परिणत गर्न पाएकी थिइनँ। तर मैले चाहिँ त्यो मेरो सम्मानपत्रको जुन जे जति पाएको मेरो सम्मानपत्रको श्रेय चाहिँ मेरो आमाको हो। त्यही भएर एउटा मेरो आमाको नाममा पनि सम्मानपत्र बनाइदिउँ, सम्मान गरौँ, उहाँको नाममा पनि एउटा सम्मानपत्र भित्तामा झुन्डिन पाओस् होइन, पाऊ भोलि मरिगए पनि यहाँ हुनुहुन्छ भन्ने त हुन्छ नि त होइन। त्यही भएको कारणले चाहिँ मेरो आमाको लागि मैले गरिदिएको। मेरो आमाको लागि त यो संसारमा खोजेर सायद धेरै चिजहरू पाइन्छ होला, तर आमा बाबा चाहिँ पाइँदैन दाइ।
पक्कै पनि यहाँले भनिहाल्नुभयो यो संसारमा होइन एउटा प्रेमीले अर्को प्रेमिका पाउँछ, एउटा प्रेमिकाले अर्को प्रेमिका पाउँछ, एउटा श्रीमानले अर्को श्रीमती पाउन सक्छ, एउटा श्रीमतीले अर्को श्रीमान पाउन सक्छ, धन दौलत ऐस आराम भोग विलास सब थोक पाउन सक्छ, तर आफूलाई जन्म दिने आमा बाउ अर्को पाइँदैन, खोजेर पनि काहीँ पाइँदैन। हुन त अहिले तपाईँ जतिको एजको युवा युवतीहरूले चाहिँ होइन यो अवस्थामा चाहिँ आफ्नो बोयफ्रेन्डलाई बाबा भनिरहेको हुन्छ होइन, तिनै बोयफ्रेन्डहरूले पनि होइन आफ्नो गर्लफ्रेन्डहरूलाई मामु भनिरहेको हुन्छ होइन। होइन, अब खास जन्म दिने बाबा र आमालाई बाबा मामु भन्ने हो, तर अहिले त खै के भन्ने होइन, आफ्नो गर्लफ्रेन्डलाई मामु अरे होइन, आफ्नो बोयफ्रेन्डलाई बाबा अरे, राजा अरे होइन, यस्तो यस्तो भनेको पाइन्छ। र तपाईँले पनि आफ्नो सिक्रीमा पनि घाँटीमा लगेको एउटा चेनमा पनि आमा लेखिरहनु भएको छ, अलिकति अगाडि देखेको त।
आमा नै हो, किनकि यसो हो दाइ, म जहाँ गए पनि मलाई त्यो फिल हुन्छ के, म बाहिर कार्यक्रमहरूमा जाँदा पनि मेरो फोन जहिले पनि मतलब हुन्छ नि सिरानीमा राखेर सुत्छु। हुन त सिरानीमा फोन राख्नु राम्रो होइन, तर त्यही पनि मेरो फोनको वालपेपरमा पनि मम्मी र मेरै फोटो छ क्या, दुइटै मेरो फोनमा मम्मी र मेरो छ। किनकि म कतै टाढा कहिले 5 दिनको लागि जानुपर्ने हुन्छ, कहिले 2 दिनको लागि निस्किनु पर्ने हुन्छ, त्यो बेला पनि मेरो आमासँगै भएको अनुभूति चाहिँ मलाई होस् भनेर आभास चाहिँ मलाई होस्। यस्तो हो, बोयफ्रेन्ड बाबा आमा अहिले त्यो जुन त्यो मामु भन्ने जुन भन्नुभयो नि, त्यो पनि नहुने कुरा होइन, त्यो हुन्छ। तर हामीले अगाडि चाहिँ कसलाई राख्ने त भन्ने कुरामा हामीमा डिपेन्ड पर्ने कुरा हो नि त। म त जहिले पनि उहाँलाई नै हो, किनकि अगाडि राख्ने उहाँ भए मलाई एनर्जी आउँछ क्या काम गर्न। उहाँले मलाई एउटा सानो सान्त्वना मात्रै, म स्कुटरमा हिँड्दा त मम्मीले बेलुका चाँडो आऊ ल छोरी भन्नु भएन भने म मम्मी निस्किन्छु ल भन्छु क्या। अनि मम्मीले म निस्किन्छु नभनिकन नि कान्छी बेलुका चाँडो आउनु ल भन्नुहुँदा पनि हुन्छ नि, मलाई कति सेक्योर फिल हुन्छ क्या दाइ, म टाइममा आउनु पर्दो रहेछ है, मेरो घडी चाहिँ मेरो आमा नै भन्दा पनि हुन्छ क्या दाइ, त्यही नै हो।
पक्कै पनि जुन आमाप्रति यहाँले देखाउनु भएको माया, एउटा सम्मान सद्भाव छ, यो सम्मान योग्य नै छ। तर कतिपयको एउटा जिज्ञासा पनि आउन सक्छ, सीताले बिहे गरे पछाडि आज जस्तो नहोला कि, नगर्ला कि, एउटा श्रीमानको मायामा भुल्ला कि, श्रीमानकै मायामा रमाउला कि भन्ने पनि एउटा सवाल आउन सक्छ।
एक्ज्याक्टली, यो त एकदमै राम्रो क्वेसन दाइ, किनकि यस्तो हो, अब मैले मेरो आमाप्रति जुन यो सिङ्गल हुँदैखेरि गरिरहेको छु नि, माया स्नेह केयर दिइरहेको छु नि, मैले भौतिक रूपमा उहाँलाई दिन नपाए पनि हुन्छ नि, म उहाँसँगै बसेर जुन माया दिन नपाए पनि उहाँलाई सधैँ हुन्छ नि सहयोग गर्न पाऊँ, उहाँलाई म साथमै भएको महसुस गर्ने कार्य चाहिँ मैले गरिराख्नुपर्छ। किनकि मेरो श्रीमान पनि, मेरो श्रीमानलाई पनि मैले माया गर्नु नै पर्छ, मेरो श्रीमानको फ्यामिलीलाई पनि मैले माया गर्नुपर्छ। मैले जसरी माया गर्छु, मैले त कस्तो खालको केटासँग बिहे गर्न चाहन्छु भने, जस्तो मैले मेरो आमालाई माया सम्मान दिइरहेको छु नि अहिले, आफ्टर म्यारेज पनि मेरो श्रीमानले पनि त्यत्तिकै माया सम्मान मेरो आमालाई दिइदियोस् क्या। किनकि मैले पनि जति मेरो श्रीमानले मेरो आमालाई माया गर्नुहुन्छ त्यति नै उहाँको आमा बाबालाई पनि मैले मान सम्मान गर्ने हो नि त।
आखिरी जन्म दिने आमा र कर्म दिने आमा बराबरी,
बराबरी म मेरो लागि त बडो, अझ म त के अरे बाबा पनि भएको घरमा मेरो बिहे होस्, किनकि मेरो बाबा हुनुहुन्न, किनकि त्यो बाबा नभएको यो 10 वर्ष भइसक्यो।
बाबा भन्न पाइयोस्।
अब यो कुराहरू गर्दाखेरि म त इमोसनल भइहाल्छु। अनि मैले बाबा भन्न पाऊँ क्या, जुन मैले मेरो बाबालाई गर्न नसकेको मान सम्मान माया छ नि दाइ, त्यो चाहिँ मैले मेरो गएर मेरो ससुरालीमा जुन अब मेरो श्रीमानको घरमा चाहिँ, ससुराली भन्छु सरी, श्रीमानको घरमा चाहिँ मैले त्यो बाबालाई त्यो माया सम्मान दिन पाऊँ क्या दाइ। मेरो चाहिँ इच्छा त्यही नै छ, जुन चाहिँ अब जुन घरमा म पुग्छु। अनि मेरो मम्मीलाई त माया उस्तै नै हुन्छ, माया आफ्नो आमा बाबालाई माया गर्ने माया पनि परिवर्तन हुन्छ र दाइ? हुँदैन नि त होइन। हुन त म विवाहित भइसकेपछि दुईवटा नदीको एउटा डुङ्गा जस्तो हो होइन, दुइटै नदीलाई मैले ब्यालेन्समा राख्नुपर्छ। तर मेरो मम्मीलाई त्यो माया कहिले पनि कमी हुने छैन र मेरो श्रीमानप्रति पनि उत्तिकै समान व्यवहार हुनेछ। मेरो आमाप्रति पनि जुन मेरो श्रीमानले पनि मलाई गरोस्, मेरो आमालाई गरोस्, र मेरो तर्फबाट पनि मेरो श्रीमान उहाँको परिवारलाई चाहिँ हुन्छ नि समान व्यवहार हुनेछ। त्यो असमानता भन्ने चिज कहीँ पनि हुने छैन दाइ मेरो तर्फबाट चाहिँ। किन म अविवाहित हुँदा पनि यही छु, म विवाहित भएपछि केही कुराहरू, केही व्यावहारिक कुराहरूमा परिवर्तन होला, तर माया स्नेह केयरको कुरामा चाहिँ मबाट परिवर्तन हुँदैन दाइ। जस्तो मेरो आमालाई मैले माया गरेको छु, मैले मेरो श्रीमानको फ्यामिलीलाई पनि त्यत्तिकै नै माया सम्मान दिने हो दाइ, त्यही नै हो।
के राख्ने नराख्ने।
अझ अब मेरो आमाकै कुरा गर्नुपर्दा मैले कसरी यो आमालाई यति ठाउँमा ल्याइ पुर्यायौँ हाम्रो परिवारले, हाम्रो दाजुभाइ दिदीबहिनीहरूले होइन। अब धेरैसँगै हामी भएकोले होला मलाई चाहिँ धेरै मेरी आमा भन्न आउँछ क्या दाइ होइन। इमोसनली पनि अब सँगै सुत्ने सँगै खाने, घरमा बस्दा म मेरो मम्मीलाई चलबल चलबल पारिदिइराख्छु, किनकि मम्मीलाई कुनै कुराहरूमा पिर नपरोस् भनेर। अनि अब एउटा कुरा चाहिँ दाइ अझै पनि मलाई याद आउँछ, अस्ति मैले उहाँको बर्थडेमा पोस्ट पनि गरेको थिएँ। म 8 क्लासमा पढ्दै गर्दाखेरि यिनै मेरो आमाले चाहिँ म अन्तिम सास तिम्रै काखमा फेर्दैछु भनेर उहाँले मलाई त्यो वचन हुन्छ नि, त्यो बोली बोल्नु हुँदा चाहिँ म यति भक्कानो छुटेर यति भक्कानो गरेर रोएको थिएँ कि दाइ। त्यो पलहरू सम्झेर अहिलेको पलमा त मेरो आमा मेरो साथमा छिन् नि त होइन। अनि मेरो आमाले त्यो बेला भन्नुहुन्थ्यो क्या, हामी 6जना छोराछोरी है, 3 भाइ 3 बहिनी, अनि दाइहरू कोही परदेशी कोही परदेशी होइन, कोही अब के अरे पढाइको सिलसिलामा यता सहरमा हुँदाखेरि आमा म बाबा मात्रै हुन्थ्यो। बाबा जति बेला पनि धामी पो खोज्नु कि माता पो खोज्नु कि यता देउता पुज्न पो गर्नु कि होइन, सबै त्यो गर्नुहुन्थ्यो क्या। अनि मम्मी र म मात्रै हुन्थ्यो, अनि घाँस गोठ सबै मेरो जिम्मामा हुन्थ्यो क्या दाइ, सबै मैले गर्नु पर्थ्यो। आमाले एउटा भैँसी किन्नु भएको थियो, लाउरी भैँसी, त्यो भैँसी चाहिँ अब जोस दुध दिइराख्ने थियो क्या। अनि मम्मीले मलाई भन्नुहुन्थ्यो, अब तिमी नै रहेछ, तिम्रै काखमा मैले यति धेरै छोराछोरीको यति धेरै सन्तान पाएर पनि तिमी नै रहेछ, तिम्रै काखमा मैले चाहिँ हुन्छ नि के अरे सास फेर्नुपर्ने रहेछ, अन्तिम सास फेर्नुपर्ने रहेछ भन्नु हुँदाखेरि दाइ साँच्चीकै म यति रोएको थिएँ कि अब मेरो मम्मीले हुन्छ नि अब छोड्नु भएको नै हो त, अब हामीलाई छोड्नु भएको, म एक्लैले मात्रै मेरो मम्मीलाई पाउनु पर्ने त भन्ने त्यो बेला मलाई हुन्थ्यो कि दाइ। अहिले पनि हुन्छ नि सम्झिँदा मलाई अब आँखा रसाउँछ अब कति कुराहरूमा नि, त्यही भएर यस्तो कुराहरू चाहिँ म खासै हुन्छ नि मनमा नै राख्छु दाइ।
पक्कै पनि सबैको विगत हुन्छ होइन, विगतहरू पल्टिदिँदाखेरि, अतीतका पानाहरू पल्टिदिँदाखेरि अनायासै दुख्ने गर्छ होइन। यो सबैको एउटा समस्या नै हो अथवा समस्यालाई हुने यस्तै हो। तर आखिर हामीले संसार यस्तै रहेछ भनेर चित्त बुझाउनुपर्छ। म यति बेला चाहिँ यता आमासँग जोडिन चाहेँ। अहिले जस्तै हजुरको छोरीले यसरी हजुरप्रति माया देखाइरहँदाखेरि, हजुरको कुराहरू गरिरहँदाखेरि होइन, हजुरलाई यति केयर गरिरहँदाखेरि कस्तो लाग्छ हजुरलाई चाहिँ छोरीप्रति?
हजुर हजुर। अब माया लाग्छ नानी। अब भनौँ न यति बेलासम्म अब कति 71 नि वर्ष मलाई
अस्ति मेरो मम्मीले यस्तरी क्या बर्थडेमा सोध्नुभयो नि त।
सम्म एक ठाउँ नै बस्यौँ। अब मम्मीको स्याहार सम्भार चाकर गर्दैछ, उपचार गर्दैछ, ठिकै भनौँ न। हाम्रो माइलीले पनि गर्यो, माइली ज्वाइँको पासमा पनि बस्यौँ। अब यति बेलासम्म त बस्यौँ। अब पछाडि मेरो कान्छी कोही ज्वाइँले लान्छ भने त म त अब गाउँमै बसेर छोरी बुहारी छोराको पासमा बस्नुपर्ने होला। हाम्रो कान्छीले भन्छ मेरै साथमा राख्छु, मेरै साथमा उपचार गर्ने, आफैले गर्ने भन्छ नानी। अब के गर्नु होइन, दुःख जति बोले पनि उतिकै हो, दुःख बोले त दिन पनि जान्छ रात पनि जान्छ, हाँसौँ खेलौँ बसौँ भन्ने हुन्छ। अब अब भनौँ न यति बेलासम्म चाहिँ हाम्रो कान्छीले राम्रै पारेको छ है बाबु नानी।
हजुर हजुर। जस्तै बिहेको कुरा आइहाल्यो होइन, अरू कुरा हुँदै थियो, बिहेको कुरा आइसके पछाडि अब कान्छी छोरीको पनि त अब बिहे गर्ने बेला भएको हो, अरू सब अरू सबैले गरिसक्यो भन्दै हुनुहुन्थ्यो होइन
हजुर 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 नानी, म त अब भनौँ न म जस्तै बसेको भनौँ न, हाम्रो कान्छी छोरी त माइली छोरी 17 वर्षमै गयो, हाम्रो जेठी छोरी पनि 15मा गयो। अब हाम्रो साइलो छोरा रहर गरेर युके गए। अब यो एउटा बाँकी छ, म 21 22 23 वर्षमा बिहा गरेको नानी।
तपाईँले?
हजुर 23 वर्षमा 6जना छोरा छोरी पायो, सबै छ। एउटा हाम्रो काइँलो छोरा चाहिँ बित्यो।
म चाहिँ बुद्धकालको।
यो कान्छी बुढेसकालको छोरी किन किन यसले चाहिँ उसको मुख लाग्ने क्या, त्यो सागको झोलहरू के के खाम खुरुम खाने मान्छेले केले पाएछिस् तेरो छोरी पनि भने हाम्रो आमाजूको साथीहरूले त्यसो भने। अब खाने मान्छेलाई साग पनि दिन्छु होला, भुस पनि, भुसको खाना पनि दिन्छु होला, के मलाई त्यस्तो कुरा भने। यो कखरोमा पारेर मेलो मेलोमा लगेर ऊ रुखको हाँगामा झुन्ड्याएर मेलो गरेको, उसको पापा गोठाला छ दिउँसो म मकै गोड्ने भनेर त्यस्तै त्यस्तै पालेर नानी अब सबैभन्दा अल्गो पो छ हौ मेरो कान्छी छोरी त। अब मैले सुराएको होइन, उसको दाइ माइला पनि ठिकै, साइला पनि ठिकै, माइली दिदी उसको जेठी चाहिँ ठिकै ठिकै, यो नातिनीभन्दा अलिअलि छ त्यस्तो। अब दुःख गरेर पनि उसको पापाले हुर्काउनु चाहिँ सघायो होइन र। त्यहीँदेखि पछाडि चाहिँ उनीहरूले यताउता स्कुल यस हे नानी दुःख बोलौँ भने के गर्नु, टमाटर पनि बेचेँ, सरिफा पनि बेचेँ, अम्बक पनि बेचेर पनि पढाइदिएँ। यति यसो बाटो चाहिँ हेर्ने भनौँ न नानी होइन र। यस्तो अब दुःख बोलौँ भने दिन पनि जान्छ रात पनि जान्छ होइन र। अब धेरै अब
हजुर, पक्कै पनि यति मिठो कुरा गरिरहनु भएको छ।
हजुर
उता बिहेको प्रसङ्ग जोडिँदै थियो, जस्तै अब सबैले बिहे गरिसक्यो, कान्छा छोरा र कान्छी छोरी बिहे गर्नु ए
कान्छी छोरा त बिहा गरेर पनि दुई भाइ नाति भयो, मेरो माइलाको पनि दुई भाइ भयो। अब जेठा बितेको,
बिहे गर्नु अब कान्छी छोरीको मात्रै बाँकी,
अब कान्छी छोरी र साइला छोरा छ, साइला छोरा।
ए कान्छी छोरी र साइला छोरा, अघि साइला भनेको कान्छा भनेको छु मैले। जस्तै अब कान्छी छोरीले चाहिँ बिहे गर्दाखेरि होइन, अब आफ्नै जात राई समुदायभित्रकै होस्, किराँत राई समुदायभित्रकै होस् भन्ने चाहनुहुन्छ कि अथवा उसले मन पराएको जसुकैसँग जाओस् भन्ने के छ हजुरको आमाको विचार चाहिँ, आफ्नो आत्माले मनले के भन्छ हजुरलाई?
हजुर हजुर हजुर। म त नानी मेरो मनले त क्या भन्छ, आफ्नै मिल्ने आफ्नै कुटुम्बमा मिल्ने जात आफ्नै जातिमा। अब आफ्नो जात भनेपछि त होइन थरी थरीको थर हुन्छ हाम्रो। अब अम्बोले राई यस्तो, बान्तावा राई, थुलुङ राई, कोही राई भन्छ, हमैछे राई भन्छ, हो त्यस्तो आफ्नो राई जातिमै गएको मलाई खुसी हुन्छ नानी। अब जेठी पनि त्यस्तो ठिकैमै राम्रैमा गयो, माइली पनि राम्रैमा गयो। अब कान्छी बाँकी, कान्छीले बिहा गरेपछि मलाई ज्वाइँले के भन्ने हो, बा छि यस्तो दुःख दुखी सासू रहेछ, ससुरा पनि नभएको भन्ने हो कि बा माया गर्ने ल्याउने हो कि के हो के हो। यो दुई भाइ ज्वाइँ, जेठा ज्वाइँ र माइला ज्वाइँले त मायै गरेको छ है नानी।
My God.
अब मेरो कान्छीको चाहिँ अब बिहा गर्छ भने ज्वाइँ देख्नु पाउँछु हो कि भन्ने मन छ नानी।
पक्कै पनि, पक्कै पनि देखिन्छ।
अब छोराछोरीको ज्वाइँको बसेर मलाई पालोस् न भन्ने चाहिँ आशा छैन नानी। अब कहाँ टाढो टाढो जान्छ होला। अब यो माइलीको कहाँ कतिसम्म बस्छु बाँच्छु भने ओहर दहर गाउँ पनि जान्छु, मेरो नाति बुहारीहरूलाई पनि यताउता बोल्नु जान्छु, आफ्नो नाता जेठानी देउरानीहरूलाई पनि बोल्नु जान्छु। एक दुई महिना बस्ने फेरि आउने। अब रोगले छापेपछि लान्छ भने त जानै पर्ने नानी, के गर्ने होइन र।
पक्कै पनि। हजुर सीताजी, तपाईँको चाहिँ विचार के छ? जस्तै आमाले एउटा आशंका पनि गर्नुभयो होइन, पछि ज्वाइँ कस्तो आउने हो, छ्या यस्तो सासू पो रहेछ, के अरे ससुरा बिनाको सासू पो रहेछ, अथवा यस्तो पो भन्ला कि उस्तो पो भन्ला कि ज्वाइँले अर्काको छोरा होइन चित्त बुझाउन नसकिएला कि भन्ने पनि कुरा गर्नुभयो होइन। तपाईँ के छ अब जस्तै स्वजातीय विवाहको पनि कुरा गर्नुभयो उहाँले।
हजुर, अहिले अब हुन्छ नि इन्टरकास्ट केही पनि होइन भन्नुहुन्छ अब, तर मेरो आमा चाहिँ अब पहिलाकै मान्छे हो नि त, पहिला जे बुझ्नु भएको छ त्यही नै बुझिराख्नु भएको छ नि त।
मैले त्यही भएर पनि उहाँलाई हुन्छ नि अब उहाँले जे चाहनुहुन्छ उहाँलाई अहिले डक्टर मात्रै गर्नुपर्छ भन्ने हुन्छ है। मेरो दिदीबहिनीहरू चाहिँ अब त्यो उहाँ त्यही सेक्टरकै हुनुभएकोले पनि मान्यता दिएको कारणले होइन, मम्मीले जो मतलब हुन्छ नि जोसँग भन्नुहुन्छ म उहाँैसँग विवाह गर्न पनि तयार हो। किनकि मैले मेरो आमालाई वचन पनि दिएको थियो, जुन गाउँबाट सहर छिर्ने बेलामा सहर छिरेर चाहिँ तपाईँको छोरी बिग्रिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर पिर नलिनु, मेरो आफ्नो सपना पुरा गर्न हिँडेको मान्छे हो म, आफ्नो हुन्छ नि सपना पुरा गरेरै छोड्नेछु भनेको थियो। अब मम्मीलाई आफ्नै कास्ट मनपर्छ, ओके नो प्रब्लम, मलाई मम्मीलाई जे मान्य छ त्यही नै हो मेरो दाइ, मेरो चाहिँ है। अनि जुन आशंकाको कुराहरू आउँछ उहाँलाई मैले हुन्छ नि के अरे अब पछि विवाह गरिसकेपछि जुन मेरो श्रीमानले यस्तो पो रहेछ उस्तो पो, त्यो त मैले पहिल्यै उहाँलाई बुझाउनु पऱ्यो नि त।
जस्तै हजुर
उहाँलाई मेरो रियालिटी एक्सेप्ट छ भने पो उहाँसँग मैले विवाह गर्ने त, उहाँसँग त मेरो बडी सेप मेरो अनुहारको सेप मिलेर त मैले उहाँसँग विवाह गर्ने होइन। उहाँको र मेरो मन मिल्नु पर्यो, सोच विचार मिल्नु पर्यो नि त।
मन मिल्नु पर्यो, विचार मिल्नु पर्यो।
सम्बन्ध भनेको शारीरिक होइन नि त, मानसिक हुनु पर्यो नि। अनि मात्रै पो सम्बन्ध सुमधुर, अनि पो एउटा जीवनसाथीमा साँच्चीकै जीवनसाथी बन्न लायकको एउटा उदाहरणीय बन्नलाई त त्यो हुनु पर्यो नि त दाइ होइन। अब उहाँले मेरो हुन्छ के बाहिरी रूप हेरेर बिहे गर्नुहुन्छ त, मैले पनि त उहाँको बाहिरी रूप हेरेर त विवाह गर्दिनँ। किनकि विवाह भन्ने चिज त साँच्चीकै भन्नुपर्दा एकचोटि गरिसकेपछि त्यो अर्कोचोटि म फेरि ब्याक हुन्छु र फेरि गर्छु भन्दा त अलिकति त्यो कुराहरूमा त अब हामी यो समाजमा त अपच नै छ नि त अहिले पनि, त्यो संसारको रीतै हो भन्ने छ, तर त्यही पनि त्यो कुराहरूमा त अपच छ नि त। तर एउटा सुन्दर मतलब हुन्छ नि जिन्दगी बिताउनलाई विवाहित भएर बिताउनलाई त राम्रो सोच हुनु पर्यो, भित्री आत्मा सुन्दर हुनु पर्यो नि त दाइ होइन। त्यही नै हो मेरो त। अब के अरे मम्मीले भन्नुहुन्छ राईसँगै विवाह गर्ने भनेर, ओके नो प्रब्लम यसमा दाइ, हुन्छ नि म रेडी। सो मम्मीको लागि एउटा राई केटा पनि खोज्नु पर्ने भयो नि त।
के छ अनि भनेपछि जस्तै मम्मीले खोजिदिएको हुनुपर्ने कि आफैले रोजेको हुनुपर्ने? के छ?
यस्तो हो, अब के हो भने म आफैले रोजेको पनि आमालाई मन पर्यो भने मैले त साँच्चीकै मैले प्रेम गर्दाखेरि मेरो आमालाई म कहिले पनि कुनै कुराहरू पनि लुकाउँदिनँ, किनकि म मेरो मम्मीको कुनै कुराहरूमा चित्त दुखाउन चाहदिनँ होइन। भोलि मैले विवाहित पछि दुःख पाएँ भने पनि मेरो आमालाई पनि एउटा कुरा फिल होस् कि मलाई पनि मन परेर दिएको हो, ठिकै छ भन्ने होस् कि दाइ। त्यही भएर पनि म आफूले चुज गरेको यदि मेरो मम्मीलाई मन पर्यो भने, उहाँलाई मन पराउनु हुन्छ भने, मेरो मम्मीलाई साँच्चीकै मन पराउनु हुन्छ भने ओके डन। मैले मन परेको केटा पनि सायद मम्मीकोबाट त्यस्तो हुन्छ नि रिजेक्ट हुँदैन होला जस्तो लाग्छ। Let's see.
अब कर्मको अङ्कुशले तान्छ, अब तानेपछि एउटा कुटुम्बको छोरासँग जानै पर्छ, मायै गर्नुपर्छ। मैले त मायै गर्छु, तर ज्वाइँले पनि मायै गर्छ होला, के गर्नु होइन। अब छोरीले मन परेको ज्वाइँ, मैले पनि अब ज्वाइँ नै भन्नु पर्यो, मन पनि पर्नु पर्यो नानी।
यस्तो हो नि त अब विवाह भन्ने
र माइला ज्वाइँले पनि एक वचन मलाई केही भनेको छैन, जेठा ज्वाइँले पनि अचम्मै चाकर स्याहार सम्हार गर्ने ज्वाइँ यति बेलासम्म चाहिँ मैले पाएको है। बुहारीले पो
सबै ज्वाइँहरूले उत्तिकै माया गर्नुहुन्छ, सबै छोरीहरूले उत्तिकै माया गर्छ, तर अहिले कान्छी छोरीसँग बसिरहँदाखेरि अरूले गरेन भन्ने अर्थ चाहिँ होइन।
बुहारी हाम्रो दुईजना बुहारीले पनि केही एक वचन मलाई केही भनेको छैन, मेरो चित्त दुखाएको छैन।
एक्ज्याक्टली त्यो त हुँदैन।
छोराहरूले पनि केही भनेको छैन। हाम्रो कान्छो छोरा छ, उठेर चिया पकाउँछ, तातो पानी दिन्छ गाउँमा बस्दा पनि। बुहारीहरू त उही बाख्रालाई घाँस, भैँसी गोरुलाई घाँस गइहाल्छ उठेको बित्तिकै। त्यस्तो म जस्तै नै काम चाहिँ गरेको थियो नानी, तर के गर्नु समयले नदिएपछि मान्छेले बल गरेर नहुने रहेछ, भगवान्सँग सम्झेर बस्नुपर्ने रहेछ। भगवान्ले माथिबाट पानी पठाउँछ भने मान्छेले बल गर्ने, नपठाए त त्यसै भोको पनि बस्नुपर्छ होला। भोकै काम खै के काम गर्नु, दाउरा ल्यायो आयो, खै पकाउने छैन भने हजुर भन्नु जानै पर्छ होला। त्यस्तो है नानी, यो कुरा त धेरै बोले त राम्रो, दिन पनि जान्छ रात पनि जान्छ। हे लै लैमा है हैमा थै थैमा भने हजुर आमामामामा
एउटा गीत गाइदिनु नि त त्यसो भए मम्मी, एउटा गीत हजुरको भइसक्यो, एउटा गाइदिनु त। मेरो मम्मीको स्वर पनि राम्रो छ है मम्मी, एउटा गीत गाइदिनु त प्यारी, हजुर त ज्ञानी पो त नि।
राम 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 राम। अब मन दुखाउने गीत गाउँछु है,
ल हस् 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 हस्, म सुन्न आतुर छु। ल
चेलीको त्यो गीत गाउँछु क्या।
ल ल।
गैरी है खेतमा धानै रोपी माली मामुङ्गीमा स्वरले भेट्दैन क्या। जति भए छोरा उतिलाई आशा चेलीलाई बनी बास। लु भएन मेरो।
कति मिठो गीत गाउनुहुन्छ है मेरो मम्मीले।
चेलीलाई बनबासलाई चेलीलाई बनबास। किन हो नानी चेलीको जात त्यस्तो हुन्छ।
ए ल त्यही त है, हामी पनि गाउँथ्यौँ नि त पहिला यस्तो गीत त है, तर अलिक भाका फरक,
भाका फरक हो दाइ।
भाका फरक थियो है।
जति पिटे कुट्या पनि मेरै आमा जाति हो, यस्तो हो नि।
वा वा वा, thank you mummy, मेरो ज्ञानी मम्मी।
आमै जाति ओ नानी आमै नजाति जाति। ल
हजुर, पक्कै निकै रमाइलो गीत पनि गाउनुभयो यहाँले होइन।
हजुर, पुरानो पुरानो गीत।
पुरानो, यो पुरानो भाका हो, यो के भाका भन्छ हजुर यो?
हजुर हजुर हजुर, यो रामदले भन्छ।
ए रामदले है।
हजुर हजुर
रामदले भाका। यो अब यस्तो भाकाहरू अहिले छैन, तर पुरानो भाकाहरू हजुर हजुर छैन हजुर।
हजुर छैन अब त यो त एउटा मान्छेले पनि गर्दैन नानी।
पहिला जस्तै अब जङ्गलमा बसेर पात बजाउँदै गीत गाउँथे, अहिले पात बजाउने मान्छे नै पाइँदैन होइन।
हजुर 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 हजुर
हजुरहरू पनि पात बजाउँदै गीत गाउनुहुन्थ्यो होला है जङ्गलमा?
हजुर हजुर हो त्यस्तो नानी। अब उहिलेको गीत म त क्या नजान्ने छु।
जान्ने हुनुहुन्छ नि है।
जान्ने नि होइन, त्यति बेलाको मान्छे।
दोढै कोसी सुनै कोसी जले वनिर।
अनि
यो गीत सुन्दै लानुलाई चल्यौ नि बिर। लु है बाबु,
आफै आफै चल्यो नि बिरह, मम्मीले त यहाँ बिरहै चलाउनु भयो त।
चल्यौ नि बिरहलाई चलायो बिर। लु भो।
Thank you mummy.
आहा, निकै मिठो रामदले भाका गाउनुभयो होइन। यो यस्तो भाकाहरू फेरि पनि हामीले यसलाई नयाँ जीवन दिनुपर्छ यस्ता भाकाहरूलाई जो अहिले आमाहरूले गाइरहनु भएको छ।
हजुर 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 हजुर
पक्कै पनि हामी कुराकानीको लगभग लगभग अन्तिम अन्तिमतिर पनि आएका छौँ होइन। जस्तै छोरीले थुप्रै भिडियोमा काम गर्नुभएको छ, गीतको म्युजिक भिडियोमा होइन काम गर्नुभएको छ।
हजुर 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 हजुर
छोरीको भिडियोहरू हेर्नु भएको छ? त्यो चाहिँ अहिले त पछाडि त्यो विभिन्न सिरियलहरूमा पनि काम गर्नुहुन्छ, हँसाउनेमा पनि गर्नुहुन्छ, हेर्नु भएको छ?
हजुर हजुर हजुर। हेरेँ कान्छी छोरीको सबै हेरेको छु नानी, तर उहिलेको भाषा चाहिँ एउटा दुईवटा जान्छु, आजकलको भाषा त म त यसो सुनेको मात्रै, केही जानिनँ। आजकलको भाषा कता हो कता हो, ओ नाच्ने पनि उफ्रिने त्यस्तो है नानी। ल नानी।
हजुर हजुर। जस्तै अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ सीताजी होइन। अब आज यो आमासँग यसरी कुराकानी गर्न पाइयो होइन, एकदम खुसी छौँ हामी पनि। अब के छ अहिले तपाईँको चाहिँ पछिल्लो अपडेटहरू के केमा गर्दै हुनुहुन्छ?
मेरो त अब यो अस्ति मात्रै होइन ठमेल बजारमा गीत आयो, जुन चाहिँ हाम्रो आदरणीय दाई अशोक मुकारुङ दाई र सुनिता थेगिम होइन, अनि हाम्रो प्रिय दाई गोविन्द दाईको डिरेक्सनमा बनेको थियो। अनि हाम्रो सर हुनुहुन्छ, अनि त्यो पनि आएको छ, हेरिदिनु होला होइन, के अरे सेवा इन्टरटेनमेन्टमा छ। अनि त्यसपछि हाम्रो मयुङ डाँडा, त्यो मयुङ डाँडा जुन चाहिँ भोजपुरको एउटा रमणीय ठाउँमा यति हुन्छ नि सङ्घर्षले त्यो ठाउँमा पुगियो दाई होइन, हुन्छ नि बाटोहरू पनि आफूलाई त्यो लोकेसनको हुन्छ नि पहिल्यै जानकारी नहुँदा धेरै मतलब हुन्छ नि दुःख पनि भएको थियो, तर त्यो दुःखसँगै त्यो कामहरू आउँदा चाहिँ आफूलाई खुसी पनि लाग्ने होइन, त्यो पनि आएको छ हाम्रो भिजन नेपाल टिभीमा छ, हेरिदिनु होला। अनि त्यसपछि हाम्रो फुर्के नम्बर 1 जुन चाहिँ हाम्रो वेल्सन दाईसँग हामी अहिले कोअपरेट भएर काम गर्न पाएको छौँ होइन, फुर्के नम्बर 1 पनि आउँदैछ। त्यही नै मेरो कामहरू यताउता भइ नै रहेको छ दाई, अलिअलि बिजी नै छु, त्यही नै हो। अब हिजो अस्ति हाम्रो जन्मदिन सेलिब्रेसन भयो होइन, जस रमाइलो भयो होला तपाईँहरूलाई पनि।
भव्य भयो। पक्कै पनि तपाईँको जन्मोत्सव चाहिँ यो पार्टी चाहिँ मजाले खाइयो, खुसी भयो।
मान्छेहरूले कति यस्तो भन्छ नि त, किन यो हुन्छ नि नौटङ्की नाटक गरेको होला हुन्छ, यहाँ नौटङ्कीले नि देश चलाइरहेको छ नि त। यस्तो हो, जीवन जिन्दगी जिउँदासम्म चाहिँ यादगार बनाऊँ न होइन। भोलि मरिसकेपछि पनि हुन्छ नि मैले यो गर्न पाएको थिइनँ, त्यो गर्न, यो दृश्य हेर्न पाएको थिइनँ भन्ने कुरा नहोस् क्या। त्यही भएर हामी बाँचुन्जेलसम्म माया मोह, त्यो माया मोहभित्र पनि विभिन्न कार्यहरू हुन्छ, विभिन्न सम्झना लायकको कामहरू हुन्छ होइन। त्यही भएर एउटा जस यादगार बनोस् नै भनेर मैले चाहिँ सेलिब्रेट गरेँ हो। अब त्यही नै हो दाइ।
पक्कै पनि एकदम खुसी लाग्यो आज तपाईँहरू यसरी आमा छोरीलाई राखेर सँगै कुराकानी गर्न पाउँदाखेरि। यसरी आमाको पहिलाको कुराहरू पनि सम्झाउनु भयो होइन, हामीलाई सुनाउनु भयो, एकदम खुसी पनि लाग्यो। रामदले भाकाहरू सुनाउनु भयो, खुसी लाग्यो होइन। यहाँहरूको आमा छोरीको माया सधैँभरि यस्तै रहिरहोस् होइन। अझै पनि आमा सयौँ वर्ष बाँचिरहनुहोस् होइन।
आसी दिनु है नानी, आसी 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 लागोस् है, रहोस् है नानी, यस्तै भेटघाट हुने होस् नानी, पुरै आसी दिनु है नानी।
पक्कै पनि हजुर, सयौँ वर्ष यसरी बाँचिरहनुहोस् होइन। माया हामीलाई माया दिइरहनुहोस्। हजुर, पक्कै पनि आमालाई हाम्रो तर्फबाट एकदमै भगवान्लाई प्रार्थना छ, कामना गर्दछौँ हजुरको आयु सयौँ वर्ष होस्, अझै पनि थपियोस् पक्कै पनि।
बाबु हजुर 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 हजुर, होस् है नानी, पुरो आओस्।
हुन्छ सीताजी, हामी कार्यक्रमको अन्तिममा आएको छौँ, अन्तिममा के भन्नुहुन्छ?
सबैजनालाई नमस्ते, सेवा अनि जिउबा। म सीता राई र मेरो आमाको तर्फबाट आज पहिलोचोटि चाहिँ मेरो आमालाई मैले मिडियामा ल्याएकी छु, किनकि हुन्छ नि जस एउटा यादगारै बनोस् भनेर अघि पनि मैले भने, जुन तपाईँहरूले हेरिदिनुहुन्छ, देखिदिनुहुन्छ, मैले मेरो आमाप्रति गरेको जुन माया सम्मान छ त्यो हेरिदिनुहुन्छ, देखिदिनुहुन्छ, एकदमै खुसी लाग्छ होइन। जिन्दगीमा सबै कुरा खोजेर पाउँछ र भगवान्ले एउटा अमूल्य उपहार तपाईँहरूलाई दिनुभएको छ भने त्यो चाहिँ आमा बाबा हो। म चाहिँ मेरो जिन्दगी पनि भन्दिनँ, मेरो आमा बाबा हुनु भएरै मैले यो जिन्दगी पाएको होइन। अनि सो हेरिदिनु भएको छ, खुसी लागिरहेको छ। सबैजना राम्रोसँग बसिदिनु होला। यो सीता राईलाई सधैँ माया गरिराख्नु भएको छ र अझै पनि माया गरिराख्नु होला। तपाईँहरूको माया हौसला प्रेरणाले म आज यो ठाउँमा यतिको सीता राई बनेर तपाईँहरूको अगाडि यसरी बोल्न पाएकी छु। सो सबैजना राम्रोसँग बसिदिनु होला, राम्रोसँग खानु होला, आफ्नो स्वास्थ्यको ध्यान दिनु होला। स्वास्थ्य रहे सबै थोक रहन्छ, नभए केही पनि रहँदैन। So thank you so much everyone, thank you.